नमस्ते सबैजनामा, welcome छ जानु भ्लग्स टूमा। म फेरि हजुरहरूको सामु नयाँ भ्लग लिएर उपस्थित भएको छु। आज म मेरै कोठामा छु। बिहानको भिडियो चाहिँ बनाउन सकिनँ। बिहान चाहिँ मैले खाना पकाएर खाएँ। अनि अस्तिको बिरामीले गर्दा मेरो नाक पनि ड्यामेज भएको छ, प्यान्चर भएको छ, किन भएको थाहा छैन। कस्तो दुखिरहेछ। म चाहिँ आफ्नै कोठामा छु आज चाहिँ। आज चाहिँ म के गर्दैछु भनेपछि मेरो चाहिँ यो कपडा बिग्रेको थियो, मैले यो बनाइसकेको छु। यो चाहिँ फितावाला लुङ्गी हो। अनि मैले चाहिँ प्रियाको फितावाला लुङ्गी बनाइदिन गइरहेको छु। आजको दिन चाहिँ मेरो यति बित्छ होला सम्भव। म के के गर्छु आजको दिन सबै यहाँ त बित्दैन होला। अनि म त के के गर्छु आजको भ्लग म तपाईँहरूकोमा प्रस्तुत गर्दैछु। हेर्दै आउनुहोला, सबैजना जोडिनु होला। हजुरहरू बिना म अधुरो अपुरो छु, त्यसैले गर्दा तपाईँहरूलाई साथ सपोर्ट चाहिँ दिनुहोला, हेरेर चाहिँ साथ दिनुहोला है त। नयाँ नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ काम सुरु गर्न लागिसकेको छु। अब चाहिँ म काम गर्छु। हजुरहरूको काम त्यही बिजी हुनुहुन्छ होला है अहिलेको दिउँसोको समयमा त, तर साँझ आउनु होला है सबैजना मेरो च्यानलमा जोडिन, साँझ थकाइ मेटाउन है। सबैजना आउनुहोला, म पनि तपाईँहरूको साथमा छु, हजुरहरू मेरो साथमा आउनुहोला है त। आज चाहिँ यो दुइटाको मैले फितावाला लुङ्गी बनाइदिएको। खै यता गर्न घुम त प्रिया। यी फितावाला लुङ्गी बनाइदिएको, त्यसमा चाहिँ के लागेको छ रोशनी? ए हो, केटातिर त पैसा आएछ त। खै यता गर्नु फर्क्यो, फुकाउ र फेरि लगाउ त। मैले चाहिँ यिनीहरूको फितावाला लुङ्गी बनाइदिएको, फर्स्ट टाइम फितावाला लुङ्गी। कस्तो लाग्यो गाइसहरू? हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ए, मैले बनाइदिएको फितावाला लुङ्गी टक्क यो चाहिँ झुडेर बनाइदिएको छु। रोशनीको पनि त्यो त छैन कि रोशनी? अलि सबका अलि यताले ठ्याक्क बाँधे प्रिया जस्तै बस्नु जाओस् पर छेउ हो त्यहाँ। केटीहरू चाहिँ च्वाक च्वाक भयो त है। को को लग्ने केटा हो कमेन्ट गर है कान्छाहरू। कान्छीहरू जाने तयारीमा छन् होइन? को जाने पहिला? फाइनली गाइस, केटीहरूको पनि देखिसक्नुभयो आजको मेरो काम। फाइनली गाइस, मलाई भेट्नलाई दिदी आएको छ घरदेखि। आज चाहिँ स्पेसली साउने सङ्क्रान्ति हो नि त। साउने सङ्क्रान्ति घर लिपै आज चाहिँ भैँसी सुँगुर काटेर होइन मनाउने, घर लिप्ने।
भैँसी सुँगुर सुँगुर त काट्दैन भयो।
यता काट्दैन कि हार्जङ काटेर। अनि हार्जङ चाहिँ दाईहरूले चाहिँ सुँगुरको मासु लिन गएको छ अरे भन्ने चाहिँ मैले सुनेको।
खान्छौँ त।
दिदीले चाहिँ मासु लिएर पनि आइसकेको छ। हाम्रो पनि सुशील काका छन् लिनलाई। अब चाहिँ आउने टाइम भयो होला। अनि मासु लिएर आएर चाहिँ मलाई भेट्न आएको छ। पुरै बिजी छ के, तर कोसँग हो थाहा छैन।
तेरै भिडियो हेरेर छु।
युट्युबमा मेरो भिडियो नै हेरिरहेको छ अरे। खासमा दिदीको घरमा वाइफाई चल्दैन, यहाँको वाइफाईले कनेक्ट गर्दैन। हेर्नुहोस् गाइजहरू, मेरो नाक कस्तो भएको छ। तपाईँहरूको गाउँतिर चाहिँ आज सङ्क्रान्ति मनाउँछ कि भोलि मनाउँछन् थाहा भएन। हजुरहरूको गाउँतिर कहिले मनाउँछन् हामीलाई पनि जानकारी दिनु होला गाइसहरू। हामी पनि तपाईँहरूको ठाउँतिरको जानकारी लिन चाहन्छौँ। त्यसैले त हामीहरू यो माध्यमबाट भेट भएको छौँ होइन र? त्यही भएर कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त। मेरो युट्युब च्यानलमा आएर नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि दिदी के छ खबर?
ठिकै छ कान्छी।
कति धार्ने ल्याएको मासु?
एक ढार्ने।
एक धार्ने? तिनजनाले एक धार्ने मासु खाइसक्छौ?
अनि सकिन्छ नि।
मलाई सुकुटी बनाइ ल्याइदियो है, म मर्न लागेको छु गल्डेर।
औ।
मेरो नि मासु त छ कि, तर म मासु मन परेन आजकल, खै के भएको। आजकल भन्दा पनि म पहिलेदेखि खासै खान्न। मलाई मन पर्ने भनेको कुखुराको मासु। कुखुराको मासुमा चाहिँ क्यान्सर रोग देखिएको छ अरे आजभोलि, त्यही भएर तनाव छ, डर छ, त्यही भएर हामी चाहिँ कुखुराको मासु चाहिँ ल्याएन। हामी पनि आज भैँसीको मासु नै खान्छौँ है। हजुरहरूकोतिर चाहिँ असारको मसान्त दिन मनाउँछ कि अनि साउनको 1 गते मनाउँछन्, हजुरहरूले कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ असारको 1 गते मनाउँदै गइरहेको छ पहिलेदेखि परम्परा भन्दा पनि जुजुबाजेदेखि नै। अरू परम्परा चाहिँ मलाई त्यति खासै थाहा छैन। म चाहिँ बच्चाहरूको कपडाहरू सिलाइदिएर म चाहिँ अहिले हिजो
म चाहिँ कहाँ छु?
एक्स्ट्रा रहेको खेतलाई चाहिँ खनेर सकौँ भनेर आज चाहिँ लुटो फाल्ने दिन हो रे जेलबाङतिर।
साँझ आज हामी लुटो फाल्छौँ, भ्लगमा हेर्नु होला, जानु भ्लग्समा।
साँझ लुटो फाल्छौँ रे, टाइममै फालेछौँ भने चाहिँ हजुरलाई भ्लगमा देखाउँछु। अलि रात पऱ्यो भने चाहिँ देखाउन सक्दैन है। हजुरहरूतिर फाल्नुहुन्छ कि नै? हाम्रोतिर चाहिँ लुटो फाल्दा जेलबाङमा नयाँ सिस्टमले फाल्छन् कि हाम्रो गाउँको
हाम्रो त एउटा अगुल्ठो ल्याएर घरको माथिबाट यस्तो एउटा अगुल्ठो ल्याएर यस्तो फाल्ने हो कि।
हार्जङतिरको जस्तै गरेर फाल्छन्। म तपाईँहरूमा देखाउँछु है। हजुरहरूकोतिर आज फाल्छन् कि भोलि फाल्छन् थाहा भएन, कमेन्ट गरिदिनु होला। गाइस म चाहिँ कामतिर छु अहिले, खेतमा छु।
ए बुढी, भिडियो त्यस्तै राख, आऊ त्यत्तिकै भिडियो बनाएर आऊ। म मेरो बुढीलाई के दिन्छु है, आऊ हेर, आऊ बस बस बुढी बस। मेरो बुढाले के दिन्छ है भन, के दिन्छ भन।
के दिन लाग्छ रे ए मलाई मेरो बुढोले सरप्राइज। ए मेरो चक्लेट हिजोको
अर्को पनि छ,
भान्जीले पठाइदिनु भएको रे तलदेखि,
कान्छी भान्जी निशा बुढा मगरले पठाइदिनु भएको, अनि जेलबाङबाट फेरि
इन्डियादेखि पठाइदिनु भएको रे चक्लेट। मैले हिजो एउटा यस्तो खाएको थिएँ, आज पनि खान्छु।
खै म खोलिदिन्छु।
हाम्रो भान्जीले पठाइदिनु।
हाम्रो भान्जीलाई विशेष धन्यवाद, यति माया गरेर यो पठाइदिनु भएको छ। भान्जीलाई शिवपुर आउनुभयो भने हामी मारे साग पठाइदिउँला हुई। ल
शिवपुर आउनु भने त यहाँ घर आउनु होला त।
अरू खान्छ है?
खाएको दाँतमा लागेको छ। फाइनली गाइस हामीले चाहिँ खनेर पनि भ्याइसकेको। ढ्यानट्याङ त्यो चाना गाइस घरतिर जाँदै मकै खनेर भ्याइयो। यहाँ चाहिँ अब चाहिँ घरको छेउमा दुईवटा पाटा छ, त्यो चाहिँ हामी छिट्टै नै सक्नेछौँ।
दुई तिन पाता पो रे।
हजुरहरूले चाहिँ मकै पनि खाइसक्नुभयो होला है, तर हामीले चाहिँ खाएको छैन। मैले चक्लेट खाएको मेरो दाँतमा
अस्ति कसकोमा देखेको थिएँ त्यो मकै खाइरहेको है।
सपना बहिनीकोमा।
ए अँ, जेलबाङको सपना।
आज हामी चाहिँ साउने सङ्क्रान्ति असारको लास्ट पुसै आज भान्सामा बस्नु भएको छ। सबैले खाना पसिसकेका छन्। हामीले चाहिँ मासु, सुनिलले चाहिँ दाल अनि
फेरि सुशील र मैले दाल हो, उनीहरूको चाहिँ मासु,
सुशील र सुनिलले चाहिँ दाल, हामी चाहिँ मासु खानेछ
पेकदार्नी मासु जम्मा।
हुनुहुन्छ। प्रिया, रोशनी, सुशील। पुसै चाहिँ किचनमा आज भान्साको काम गर्दै हुनुहुन्छ। सुशील
मेरो मासु यता छ,
मेरो मासु चाहिँ मासु खानेछु, भैँसीको मासु हो आज चाहिँ।
पारा मासु आज एकछिनपछि हामी उयो फाल्ने मिसुन।